सार्वजनिक सवारीको भाडा घट्यो। एमाले नेता विजय बहादुर यादव पक्राउ। 9 वर्षपछि पेट्रोलियम पदार्थमा पुनः स्वचालित मूल्य प्रणाली, स्थायित्वमा शङ्का। काठमाडौँको फोहोर व्यवस्थापनमा फेरि अवरोध। नयाँ आर्थिक वर्ष सुरु, आजदेखि आयकर सहितका नयाँ कर कार्यान्वयनमा कुन कुन चिजमा लाग्दैछ कर, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। राष्ट्रिय सभाको बैठकमा देखिएको लज्जास्पद विषय, अनलाइन व्यापार सम्बन्धी विधेयकमा विद्युत व्यापारको विषयमा छलफल, अपराध भन्दा कम छैन सांसदहरूको हरकत, यो सम्बन्धी विशेष प्रसंग आजको समाचारमा हेर्नुहोस्। रुसी निजी सेना वार्गर समूहमा नेपाली युवाहरू धमाधम भर्ती हुँदै, सरकारको सकारात्मक काम, यसपटक किसानले भोग्नु परेन रासायनिक मल पाउन शास्ति र हैरानी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिए सरकारलाई धन्यवाद। फेसबुकमा प्रचण्ड पत्नी स्वर्गीय सीता दाहालका बारेमा असंवेदनशील पोस्ट गर्ने व्यक्ति पक्राउ। पहिलो सोमबारका दिन देशका विभिन्न शिवालयहरूमा भक्तजनको भिड। नेपाली पब्जी टिम DRS गेमिङले एक सातामै कमायो 2 करोड 20 लाख रुपियाँ। एलन मस्कले भने ट्विटरको कमाई आधाले घट्यो। पाकिस्तानमा भत्काइयो 150 वर्ष पुरानो हिन्दू मन्दिर। र अस्ट्रेलियामा कुकुरसँग समुद्रमा फँसेका व्यक्तिको 2 महिनापछि उद्धार। यी र यस्तै समाचारसहित देशविदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ सार्वजनिक सवारीको भाडा घटेको सम्बन्धी प्रसङ्गबाट। सरकारले पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू गरेसँगै सार्वजनिक यातायातको भाडा पनि घटाएको छ। स्वचालित प्रणालीले डिजल र पेट्रोलको मूल्य घटाएसँगै यातायात व्यवस्था विभागले पनि भाडा समायोजन गरेको हो। स्वचालित प्रणाली अनुसार डिजलमा 4 र पेट्रोलमा प्रति लिटर 6 रुपियाँ घटेको थियो। त्यसलाई आधार बनाएर यातायात व्यवस्था विभागले यात्रुवाहक सवारी साधनमा 2.13% भाडा घटाएको छ। मालवाहक सवारीमा पहाडमा 2.78 र तराईमा 3.09% भाडा घटेको महानिर्देशक नारायण प्रसाद भट्टराईले बताउनुभयो। घटाएको भाडा दर आजदेखि नै लागू हुनेछ। त्यसको अनुगमन यातायात व्यवस्था कार्यालय र ट्राफिक प्रहरीलाई जिम्मा दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले भन्नुभयो, पेट्रोलियम पदार्थमा 5% भन्दा बढी घटबढ भएमा नयाँ भाडा दर समायोजन गर्ने वैज्ञानिक भाडा दर कायम सम्बन्धी कार्यविधिको व्यवस्था छ। त्यही कार्यविधिमा रहेर भाडा समायोजन गरिएको छ। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री विजय बहादुर यादव बैंकिङ कसुरमा पक्राउ परेका छन्। लुम्बिनी प्रदेशको पूर्व भूमि व्यवस्था तथा सहकारी मन्त्री समेत रहेका यादवलाई बाँके प्रहरीले पक्राउ गरेर बुटवल ल्याउँदै गरेको रूपन्देही प्रहरी प्रवक्ता डीएसपी श्यामु अर्यालले जानकारी दिनुभयो। गत माघ 20 गते रूपन्देहीको सियारी गाउँपालिका 1 का उमाशङ्कर यादवलाई उनले 12,28,000 रुपियाँको चेक दिएका थिए। ब्याङ्क अफ काठमाडौँको उक्त चेक लिएर रकम निकाल्न जाँदा खातामा रकम नभएको पाइएपछि विजयबहादुर यादव विरुद्ध बैंकिङ कसुरको मुद्दा परेको थियो। 2074 सालको प्रदेशसभा निर्वाचनमा उनी जसपाबाट बाँकेको क्षेत्र नम्बर 2-1बाट निर्वाचित भएका थिए। पार्टीको निर्देशन विपरीत सरकारमा सहभागी भएर भूमि व्यवस्था तथा सहकारी मन्त्री बनेपछि जसपाले उनलाई कारवाही गरेको थियो। त्यसपछि गत निर्वाचनको बेला एमाले प्रवेश गरेर प्रदेशसभामा प्रतिस्पर्धा गरे र उनी जसपाका भण्डारीलाल यादवसँग पराजित भएका थिए। नेपाल आयल निगमले 9 वर्षपछि पुनः पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू गरेको छ। आइतबार साँझ पत्रकार सम्मेलन गरेर निगमले उक्त प्रणाली कार्यान्वयनमा ल्याएको घोषणा गरेको थियो। आइतबार राति 12 बजीबाट लागू भएको उक्त प्रणालीले डिजल, पेट्रोल, मट्टीतेल र ग्यासको मूल्य नियमन गर्ने निगमका अध्यक्ष एवं वाणिज्य तथा आपूर्ति सचिव मधुकुमार मरासिनले बताउनुभयो। कार्यान्वयनमा आएको स्वचालित मूल्य प्रणाली अनुसार निगमले लागत मूल्यमा डिजलमा 2% र पेट्रोलमा 2.5% नाफा राखेर मूल्य तोकेको जनाएको छ। जसअनुसार डिजल र मट्टीतेलको मूल्य लिटरमा 4-4 रुपियाँ र पेट्रोलको मूल्य लिटरमा 6 रुपियाँले घटेको छ। त्यस्तै खाना पकाउने ग्यासमा नाफा नराख्ने नीति अनुसार निगमले हाल नाफा रहेको प्रति सिलिन्डर 10 रुपियाँ मूल्य पनि घटाएको छ। अन्तर्राष्ट्रिय बजार मूल्यका कारण निगमलाई पर्न सक्ने क्षति रोक्न भन्दै 2071 सालमा तत्कालीन आपूर्ति मन्त्री सुनिल बहादुर थापाले स्वचालित मूल्य प्रणाली लागू गरेका थिए। स्वचालित मूल्य प्रणाली कार्यविधि 2071 लागू गरेर पहिलोपटक 13 असोज 2071मा इन्धनको मूल्य समायोजन भएको थियो। यस्तो प्रणाली अवलम्बन गर्दा आम उपभोक्तालाई पेट्रोलियम पदार्थको आपूर्ति सहज हुने, मूल्य निर्धारण पारदर्शी हुने र निगमको आर्थिक सन्तुलन सुदृढ भई विवादरहित किसिमले पेट्रोलियम पदार्थको कारोबार हुने अपेक्षा गरिएको थियो। तर स्वचालित मूल्य प्रणाली लागू भएको 3 महिनामै आयल निगम स्वयंले उल्लङ्घन गरेको थियो। स्वचालित मूल्य प्रणाली लागू भएको 3 महिनाभित्र अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 47% घटेको थियो। इन्डियन आयल कर्पोरेसनले पनि त्यही अनुसार मूल्य घटाएर पठाएको थियो। तर भारतमा मूल्य घटेर आए अनुरूप नेपाल आयल निगमले तेलको उपभोक्ता मूल्य घटाएन, बरु उच्च नाफा कमायो भने मूल्य स्थिरीकरण कोषमा रकम हालेको भने त्यो पैसा पनि आफैले राख्यो। त्यसपछि पनि निगमले राजनीतिक दल र सरकार नेतृत्वको चाहनामा यो प्रणालीलाई व्यवस्था गरिरह्यो। निगमका सहायक प्रवक्ता पुष्कर कार्की रुस युक्रेन युद्धपछि सो प्रणाली स्थगित भएको दावी गर्नुहुन्छ। 2071देखि हालसम्मका निगमका सबैजसो कार्यकारीले यही प्रणाली अवलम्बन नगर्दा निगम धराशायी अवस्थामा पुग्यो। 2078मा निगमको नेतृत्वमा आएका हालका कार्यकारी निर्देशक उमेश थानी पनि यसबाट चोखो रहेनन्। तर यसपटक भने उनले आफ्नो कमजोरी सुधार गरेर निगमको हितमा काम गरेको दावी गर्छन्। निगमका लागि यो कोसेढुङ्गा हो। उनको भनाइ छ, यसले उपभोक्ता र निगम तथा सरकार सबैको हित गर्छ। इमान्दार भएर निगमले यस प्रणालीको कार्यान्वयन गर्ने दावी उहाँले गर्नुभयो। अब आइओसीबाट नयाँ मूल्य प्राप्त हुने बित्तिकै निगमले नाफा र घाटाको फर्मुला अनुसार उपभोक्ता मूल्य समायोजनको निर्णय गर्ने उहाँले बताउनुभयो। नेपाल आयल निगमले कार्यान्वयन गरेको स्वचालित प्रणाली राम्रो भए पनि यसको कार्यान्वयन चुनौतीपूर्ण रहेको जानकारहरू बताउँछन्। अर्थशास्त्री शिवराज अधिकारी निगमको प्रणाली ठिक भएको तर नाफाको प्रतिशत कारोबार आकारका आधारमा धेरै भएको बताउनुहुन्छ। निगमको जमानी सरकार बस्ने भएका कारण स्वचालित मूल्यमा पुनः सरकारको छाया पर्न सक्ने उहाँको आकलन छ। उपभोक्ता अधिकार कर्मी माधव तिमिल्सिना पनि स्वचालित मूल्य प्रणाली ठिक भएको बताउनुहुन्छ। यो प्रणालीलाई अब निगमले नियमित कार्यान्वयन गर्नुपर्ने उहाँले बताउनुभयो। राजनीतिक दल, सरकार र मन्त्रालयको स्वार्थका आधारमा नभई निगमले नयाँ स्वचालित प्रणालीकै आधारमा मूल्य निर्धारण गर्नुपर्छ उहाँले भन्नुभयो। सरकारले चालु आर्थिक वर्ष 2080-81बाट हवाई यातायात सेवामा मूल्य अभिवृद्धि कर भ्याट कार्यान्वयनमा ल्याएको छ। 15 जेठमा आएको आर्थिक विधेयकले हवाई सेवामा भ्याट लगाएपछि त्यसको 30 दिन अर्थात् 12 असारभित्र कम्पनीहरू भ्याटमा दर्ता भइसक्नुपर्ने थियो। तर हवाई सेवामा भ्याट नयाँ भएको र दर्ता प्रक्रियामा अलमल भएकाले 1 साउनबाट यस क्षेत्रमा भ्याट अनिवार्य भएको आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनालीले बताउनुभयो। यसअनुसार 1 साउनबाट टिकट काट्दा अनिवार्य भ्याट तिर्नुपर्छ। तर यसअघि कोहीले टिकट काटिसकेका छन् भने भ्याट नलाग्ने मैनालीले जानकारी दिनुभयो। मूल्य अभिवृद्धि कर लागू हुनुभन्दा पहिले काटिएको हवाई टिकटमा लागू भए पनि यात्रा गर्दा पनि भ्याट असुल गरिने छैन। यद्यपि यस्तो यात्राको विवरण भने वायु सेवा कम्पनीले आन्तरिक राजस्व विभाग मातहतका कर कार्यालयमा गराउनु पर्नेछ। बिक्री भएको हवाई टिकट रद्द भई यात्रुले फिर्ता पाउने अवस्थामा बिक्री फिर्ताको हिसाब देखाएर मिलान गर्न सकिने समेत विभागले जनाएको छ। भ्याट कार्यान्वयनपछि अधिकतम 6% भाडा महँगो हुने वायु सेवा कम्पनीहरूले जानकारी दिएका छन्। श्रम स्वीकृति लिएर कुवेत र जोर्डन जान लागेका श्रमिकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले शङ्कास्पद भनी फर्काइदिएपछि वैदेशिक रोजगार विभागले असन्तुष्टि जनाएको छ। गत असार 24 गते कुवेत र जोर्डन जान लागेका 156 जना कामदारलाई अध्यागमन कार्यालयले रोकेको थियो। यसबाट आफूहरूले क्षति बेहोर्नु परेको भन्दै मेनपावर व्यवसायीहरू सरकारबाट क्षतिपूर्ति पाउनुपर्ने माग गरिरहेका छन्। वैदेशिक रोजगार विभागले आइतबार विज्ञप्ति निकालेरै एउटै प्रकारको श्रम स्वीकृति लिएर जान लागेका मध्ये कसैलाई प्रस्थान अनुमति दिएको र कसैलाई नदिएको तथ्य देखिएको भन्दै बिना आधार विमानस्थलबाट फर्काउनु मनासिब नभएको जनाएको छ। विभागका निर्देशक गुरुदत्त सुवेदीले जारी गरेको विज्ञप्तिमा गलत स्थान वा गलत कागजातका आधारमा वैदेशिक रोजगारमा पठाएमा वैदेशिक रोजगार ऐन बमोजिम क्षतिपूर्ति, जरिवाना तथा कैद सजायको समेत व्यवस्था हुँदाहुँदै अध्यागमन कार्यालयबाट फिर्ता पठाउनु मनासिब नरहेको उल्लेख छ। अध्यागमनले यसबारे छानबिन गर्न समिति गठन गरे पनि वैदेशिक रोजगार विभागले गृह मन्त्रालय र श्रम मन्त्रालय अन्तर्गतको संयुक्त छानबिन समिति गठन गरी स्वतन्त्रतापूर्वक छानबिन गर्न अनुरोध समेत गरेको छ। नुवाकोटको ककनी र धादिङको धुनीबेसीका बासिन्दाले काठमाडौँको फोहोर व्यवस्थापनमा फेरि रोक लगाएका छन्। यसअघि सरकार र काठमाडौँ महानगरसँग भएका सहमति एक वर्ष हुँदा पनि कार्यान्वयन नभएको भन्दै स्थानीयले फोहोर व्यवस्थापन गर्न रोक लगाएका छन्। आज बिहान फोहोर बोकेर ल्यान्डफिल्ड साइटमा जाँदै गरेका गाडीहरू स्थानीयको अवरोधका कारण बञ्चरे डाँडा र सिस्टोलको बीचमा रोकिएका थिए। फोहोर बोकेका करिब 50वटा गाडी स्थानीयले रोकेको काठमाडौँ महानगरपालिका ल्यान्डफिल्ड साइट इन्चार्ज सरकार देव श्रेष्ठले जानकारी दिनुभयो। स्थानीयले सहमतिका नाममा आफूहरूलाई पटक पटक झुकाएको आरोप लगाएका छन्। सरकारले यसअघि गल्ने र नगल्ने फोहोर वर्गीकरण गरेर गल्ने फोहोर मात्र व्यवस्थापन गर्ने लगायतका सहमति ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्रका बासिन्दासम्म गरेको थियो। तर अहिले महानगरले वर्गीकरण बिना फोहोर सङ्कलन गर्दै आएको छ।
अब नयाँ आर्थिक वर्ष सुरु भएसँगै आयकर सहितका नयाँ करहरू कार्यान्वयन भएका छन्। साउन 1 गतेबाट आर्थिक वर्ष 2080-81 सुरु भयो। नयाँ आर्थिक वर्ष सुरु भएसँगै सरकारले घोषणा गरेका विभिन्न कर सम्बन्धी व्यवस्था कार्यान्वयनमा आएका छन्। आयकर ऐन 2058मा सरकारले गरेको संशोधित व्यवस्था अनुसार साउन 1 गतेदेखि वार्षिक 50 लाख भन्दा बढी कमाउनेलाई 39% आयकर लाग्नेछ। यसअघि वार्षिक 20 लाख रुपियाँ भन्दा माथि कमाउनेलाई 36% आयकर लाग्ने गरेको थियो। सरकारले पहिलोपटक सुरु गरेको विलासिता कर पनि कार्यान्वयनमा आएको छ। सरकारले 5 तारे वा सोभन्दा माथिका होटल, रेस्टुरेन्ट तथा रिसोर्टहरूले प्रदान गर्ने सेवामा 2% विलासिता कर लगाएको छ। साथै सरकारले 10 लाख भन्दा बढीको बहुमूल्य धातुमा पनि 2% कै दरले विलासिता मूल्य लगाएको छ। सरकारले आयातित मदिरा र 10 लाख रुपियाँ भन्दा बढी मूल्यका हिरा, मोती, पत्थर जडी सुन वा बहुमूल्य धातुका गहनामा समेत सोही दरमा कर लागू हुने बजेटमा उल्लेख गरेको छ। यस्तो कर होटल तथा रिसोर्टले सेवा प्रदान गरेको बेला नै असुल गर्नुपर्ने भएको छ। आयातित मदिराको भन्सार बिन्दुमै पैठारीका बेला असुली हुनेछ भने 10 लाख भन्दा बढी धातुका गहना विक्रेताले असुल गर्नुपर्नेछ। यस्तै ट्राभल एजेन्सीले बिक्री गर्ने वैदेशिक भ्रमण प्याकेजमा 5% पर्यटन शुल्क पनि लाग्ने भएको छ। गत जेठ 15 गते सरकारले बजेट सार्वजनिक गरेसँगै भन्सार महसुल, अन्तशुल्क, मूल्य अभिवृद्धि कर, सडक निर्माण दस्तुर र मोबाइल फोनको दर्ता सम्बन्धी व्यवस्था भन्ने कार्यान्वयनमा आइसकेका छन्। अबको क्रममा केही दिन अगाडि राष्ट्रिय सभाको बैठकमा देखिएको एउटा लज्जास्पद दृश्य सम्बन्धी प्रसंग। सबैभन्दा पहिले यी सांसदहरूको अनुहार चिन्नुहोस्। मन्त्री कस्ता छन्, सांसद कस्ता छन् र देशको महत्त्वपूर्ण कानुन कति हचुवाको तरिकाले बन्छ भन्ने अलिकति थाहा पाउन यी तस्बिरमा देखिएका सांसदहरूलाई चिन्न आवश्यक छ। दायाँ छेउका पुरुष कंग्रेस सांसद एवं उद्योग मन्त्री रमेश रिजाल हुन् भने बाँकी एमाले र कंग्रेसका राष्ट्रिय सभाका सांसद हुन्। अहिले ई कमर्स अर्थात् अनलाइन व्यापार दिन प्रतिदिन कसरी बढ्दैछ भन्ने कुरा सबैलाई थाहा छ। दराजदेखि मुन्सा.com जस्ता विभिन्न विद्युतीय माध्यमबाट हुने यस्तै व्यापार व्यवसायलाई नियमन गर्ने उचित कानुन आवश्यक छ। त्यसैका लागि विद्युतीय व्यापार विधेयक 2080 राष्ट्रिय सभामा ल्याइएको थियो। एकदमै जटिल, धेरै सूक्ष्म पक्ष समेट्नुपर्ने र गहिरो विज्ञतासँगै गम्भीर छलफल आवश्यक पर्ने कानुन निर्माण गर्न राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको अध्ययन, विश्वका अन्य देशको अनुभव र व्यवस्थाबारे परामर्श र खोज गरेर सांसदहरूले संसदमा बहस गर्नुपर्ने थियो। विधेयकमा छुटेका महत्त्वपूर्ण विषय र त्रुटिपूर्ण तरिकाले समेटिएका विषयमा संशोधन पनि सांसदहरूकै जिम्मेवारी हो। राष्ट्रिय सभाले यो विधेयकमा सर्वसम्मत रूपले सैद्धान्तिक स्वीकृति दियो। छलफल पनि भयो। अचम्म के छ भने विधेयक थियो विद्युतीय व्यापारबारे, तर छलफल र विरोध चाहिँ विद्युत व्यापार अर्थात् बिजुली बेच्ने व्यापारबारे भयो। 12 दिन अगाडि पढ्न र कमी कमजोरी बारे बहस गर्न विधेयकको प्रति सांसदले पाउँछन्। दुःखको र लज्जाको कुरा के हो भने यस्तो संवेदनशील कानुन बनाउने जिम्मेवारी हुँदा समेत शीर्षक बाहेक अरू कसैले पनि पढ्ने रहेनछन्, शीर्षक पनि ध्यान नदिइकन। प्रतिपक्षी एमाले सांसद भगवती नेउपानेले विधेयक बारे बोल्दै हामीले अध्ययन नगरी कानुन बनाउने हुनाले देश बिग्रिएको भन्दै बिजुली बेच्ने कानुन आवश्यक रहेको तर स्वदेशमै खपत गर्नुपर्ने भाषण गरिन्। अरूले परम्परा अनुसार टेबल पनि ठोके। उनले सरकारप्रति व्यङ्ग्य गर्दै राम्रो होमवर्क र अनुसन्धान नै नगरी कानुन बन्ने गरेको बताउँदै यो विद्युतीय व्यापार विधेयकमा पनि कमजोरी रहेको बताइन्। जबकि विधेयक बिल्कुलै अलग विषयमा थियो र उनको होमवर्क र उनको तयारी शून्य थियो। मन्त्री भएका पटक पटक विभिन्न पार्टी चारेका कंग्रेस सांसद जितेन्द्र देवले पनि सुँगा शैलीमा देशलाई चाहिने विधेयक सरकारले ल्याएको भन्दै बिजुली बेचेर धनी हुने भाषण गरे। उनलाई पनि विधेयक पढ्ने कर्तव्य थाहा भएन। अनौठो त उनले लामो समय विधेयकमा यस्तो र उस्तो राम्रो व्यवस्था छ भनेर प्रवचन समेत दिए, जबकि उनलाई विधेयक के हो भन्नेसम्म थाहा थिएन। एमालेकी बिमला घिमिरे, तुलसा कुमारी दाहाल लगायतले लिखित नोट नै समातेर निकै अध्ययन र विश्लेषण गरे जस्तो गर्दै विधेयकबारे चर्को टिप्पणी गरे। तर तिनीहरूलाई पनि विधेयक विद्युत व्यापार नभएर विद्युतीय व्यापारबारे हो भन्ने हेक्का भएन। नितान्त हावाकै भरमा तिनीहरूले टिप्पणी बनाए, नोट बनाएर प्रतिपक्षको धर्म निभाउँदै विधेयकको आलोचना गरे। यहाँसम्म पनि ठिकै थियो, तर राष्ट्रिय लज्जा कति बेला भयो भने जब यो विधेयक ल्याउने मन्त्रीलाई नै विधेयकको विषयवस्तुबारे थाहा भएन र उनी पनि बिजुली बेचेर हुने फाइदाबारे प्रवचन दिन थाले। सांसदका सुझावलाई विधेयकमा समेटिने भाषण गरे। उनी सांसदले विधेयकबारे उठाएका प्रश्नको जवाब दिन त्यहाँ उपस्थित थिए, तर उनले विधेयकको एउटा अनुच्छेद पनि पढेर आएका रहेनछन्। आफ्नो मन्त्रालयसँग सम्बन्धित नभएको विषयमा समेत उनले ढुक्कसँग जवाब दिए। अन्तिममा सभामुखले विधेयक अर्कै विषयमा भएको जानकारी गराएका थिए, तर अर्कै विषयमा भए पनि छलफल भइसकेकाले सो विधेयक स्वीकृत भयो। देशको कानुन कसरी बन्दैछ र देश कस्तो बनिरहेको छ भन्ने कुरा यी सांसदहरूको अनुहारले तपाईलाई प्रश्न पार्छ। चाहिने भन्दा तेब्बर पालिएको छ। ऋण काटेर तिनलाई तलब खुवाउनु पर्छ। विश्वको यस्तो प्रतिस्पर्धी समयमा राष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनी र व्यवसायलाई प्रबन्धन र नियमन गर्ने कानुन यतिसम्म हावादारी तरिकाले बन्छ भन्ने कुरा कसले पत्याउला? एकपल्ट पनि नपढी, एकपल्ट पनि छलफल र परामर्श नगरी सांसदहरूले यस्ता कानुनमा सही गर्छन् भने एउटा सामान्य व्यापारीले कति सजिलै यिनीहरूलाई प्रभावमा पार्न सकेको होला र आफू अनुकूलको कानुन बनाउन सके होलान्। यो एउटा मात्रै उदाहरण हो। यो कुनै मजाकको विषय होइन, यो गम्भीर विषय हो र यो देश र आम नागरिकमाथि भएको अपराध पनि हो। राष्ट्रिय सुरक्षा र भविष्यको प्रश्न पनि हो। यस्ता नाकाम मन्त्रीलाई न कंग्रेसले न एमाले फिर्ता बोलाउँछ, न यिनीहरूले आफूहरूको कमजोरी भयो भनेर सार्वजनिक रूपमा माफी मागेका छन्। यस्ता भत्ताका लागि मात्रै पालिएका सांसदहरूबाट देशको भविष्य अन्धकार बनिरहेको छ। राष्ट्रिय सभाको सदस्यको रूपमा बौद्धिक र विषय विज्ञलाई छनौट गर्नुपर्ने हो, तर यस्ता सांसदहरूको भर्ती केन्द्र बनेको छ, जसका कारण देशको भविष्य र आगामी पुस्ताको पनि भविष्य अन्यल बन्दै गएको छ। देशका लाखौं युवाहरू अहिले पनि ई-कमर्स व्यवसायमा लाग्न चाहन्छन्, तर यस्ता सांसदहरूले बनाएको कानुनले उनीहरूलाई यसमा सहजीकरण गर्ला भनेर अपेक्षा राख्नु आफैमा मूर्खता हो। भारतले गोर्खा भर्तीमा रोक लगाएको झोकमा नेपाली युवा रुसी निजी सेना वार्गर समूहमा भर्ती भएको बेलायतबाट प्रकाशित the telegraph पत्रिकाले लेखेको छ। वार्गर समूहमा भर्ना भएका नेपालीले बेलारुस र रुसका विभिन्न सैन्य क्याम्पमा भइरहेको तालिममा सहभागिता जनाएको, सैन्य मेसमा खाना खाइरहेको, युक्रेनमा युद्ध गर्दा ताका आइपर्ने खतराहरूबारे छलफल गरिरहेको भिडियोमा देख्न सकिने समाचारमा जनाइएको छ। नेपालीहरू युक्रेन विरुद्ध लड्न गएको घटनाले नेपाल सरकारलाई अप्ठ्यारो समेत परेको पत्रिकाको दावी छ। वार्गर समूहमा भर्ती हुनका लागि 22 वर्षीय कमल आचार्य गत अप्रेलमा नेपालको चिसापानी गाउँबाट मस्को पुगेका थिए। उनले खिचेको एउटा तस्बिरमा रुसी सेनाले प्रयोग गर्ने राइफल बोकेको देखिन्छ। त्यस्तै आचार्यका एकजना साथी उमेश साईले रुसले युक्रेन विरुद्ध भिड्न राम्रो तलब दिइरहेका कारण वार्गरमा भर्ती भएको बताउँछन्। उनले लडाईँमा जानु खतरा भए पनि पैसाले लोभ्याएको बताउँछन्। रुसका विभिन्न विश्वविद्यालयमा अध्ययन गरिरहेका नेपाली युवाहरू समेत रुसी सेनामा भर्ती भएको पत्रिकाको दावी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी मङ्सिरदेखि तल्लो कमिटिको अधिवेशन थाल्ने तयारी सुरु गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी मङ्सिरमा वडा अधिवेशन सुरु गरेर विभिन्न तहको अधिवेशन सकी फागुनमा पहिलो महाधिवेशन सम्पन्न गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले भन्नुभयो, मङ्सिरबाट महाधिवेशनको चरणमा प्रवेश गर्छौं। सुरुमा वडा अधिवेशन हुन्छ, त्यसपछि पालिका अधिवेशन हुन्छ। पार्टीको संगठन विभाग प्रमुख समेत रहनुभएका बुर्लाकोटीका अनुसार पालिका अधिवेशनले प्रदेश र केन्द्रीय अधिवेशनका लागि प्रतिनिधि छान्नेछ। पालिकाभित्रका साधारण सदस्यले महाधिवेशन प्रतिनिधि छनौट गर्ने उहाँको भनाइ छ। बुर्लाकोटीका अनुसार गाउँपालिकाबाट 1 जना, नगरपालिकाबाट 2 जना, उपमहानगरपालिकाबाट 3 र महानगरपालिकाबाट 4 जनाका दरले महाधिवेशन प्रतिनिधि छनौट हुनेछ। यसरी 753 पालिकाबाट 1069 जना महाधिवेशन प्रतिनिधि छानिनेछन्। जसअनुसार 6वटा महानगरपालिकाबाट 24 जना, 11वटा उपमहानगरपालिकाबाट 33 जना, 276वटा नगरपालिकाबाट 552 जना र 460 गाउँपालिकाबाट 460 जना प्रतिनिधि छानिनेछन्। अहिलेसम्म प्रदेश र केन्द्रीय महाधिवेशन प्रतिनिधि छुट्याइएको छैन। महाधिवेशन प्रतिनिधिले नै सम्बन्धित प्रदेशको नेतृत्व चयन गर्नुहुन्छ, बुर्लाकोटीले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय सभापतिको चयन पार्टी सदस्यबाट गराउने बताएको छ, तर पहिलो महाधिवेशनमा प्रतिनिधिबाट चयन गर्ने सम्भावना रहेको उहाँको भनाइ छ। हाम्रो स्पिड चाहिँ साधारण सदस्यको मतदानबाट सभापति चयन गर्ने भन्ने हो, तर डकुमेन्टमा महाधिवेशन प्रतिनिधिले चयन गर्ने भन्ने छ, बुर्लाकोटीको भनाइ छ। सोही अनुसार नै नेतृत्व चयन गर्ने गरी अगाडि बढ्छौँ। उहाँका अनुसार साधारण सदस्यले पनि भोट हाल्ने व्यवस्थाका लागि डिजिटल सिस्टम त्यति राम्रो बनिसकेको छैन। पहिलो महाधिवेशन भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीले सर्वसम्मत नेतृत्व चयनका लागि जोड गर्नेछ। अधिकांश ठाउँमा सहमतिको खोजी हुन्छ, तर केन्द्रीय वा प्रदेश नेतृत्वबाट टीका लगाउने अभ्यास हुँदैन, बुर्लाकोटीले भन्नुभयो। पालिका र वडा तहमै रहेका साथीहरूबीच सहमतिको प्रयास हुन्छ। अहिले पनि सोही अनुसार वडा र पालिका कमिटी निर्माण भइरहेको उहाँको भनाइ छ। भदौमा बस्ने केन्द्रीय समिति बैठकमा महाधिवेशनको तालिका र मोडालिटीबारे प्रस्ताव लैजाने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी छ। कार्यतालिका र मोडालिटी केन्द्रीय समितिले टुङ्गाउने कुरा रह्यो। वडा अधिवेशन प्रदेशगत सुरु गर्ने कि भन्ने छ, उहाँको भनाइ छ। हामी नयाँ पार्टी भएकाले एकै पटक वडा अधिवेशन गर्दाको जोखिम विश्लेषण गर्नुपर्ने हुन्छ। प्रदेशगत रूपमा सुरु गरेर जाने कि भन्ने छ। वडाको पनि कसरी गर्ने, हाम्रो पहल कति लाग्छ, एउटा विधि अपनाउनु पर्छ होला। बुर्लाकोटीका अनुसार पहिला सबै पालिकाको 1 नम्बर वडाको अधिवेशन गर्ने सामान्य खाका बनेको छ। त्यसै गरी अरू वडाको पनि महाधिवेशन हुने उहाँले बताउनुभयो। यसरी महाधिवेशन गर्दा हामीलाई केही समय लाग्छ। वडा अधिवेशनका लागि 1 महिना राखेर पालिका अधिवेशन प्रारम्भ गर्ने तयारी छ। त्यसपछि प्रदेश अधिवेशनमा जान्छौँ होला, बुर्लाकोटीले भन्नुभयो।
उहाँका अनुसार साउनमा केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्नेछ। कार्य सम्पादन समितिले पास गरेको एजेन्डामाथि छलफल गर्न भदौमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्य समिति बैठक बस्नेछ। केन्द्रमा लेखा अनुशासन, विवाद समाधान र निर्वाचन आयोग रहने व्यवस्था गरिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले विदेशमा पनि संगठन विस्तार गरिरहेको छ। प्रवासी नेपाली समन्वयन विभागका रूपमा विभिन्न देशमा कमिटी गठन भइरहेका छन्। बुर्लाकोटीका अनुसार अहिलेसम्म Malaysia, Dubai, Qatar, Saudi, Japan, Korea, UK र अमेरिकामा विभाग गठन भइसकेका छन्। बाँकी देशमा पनि गठन हुने क्रममा छ। विदेशमा रहेकाहरूले आफ्नो पासपोर्ट अपलोड गरेर अनलाइनबाटै सदस्यता लिन सक्ने व्यवस्था छ। उहाँका अनुसार विदेशमा रहेका पार्टी सदस्यले पनि संगठनको आन्तरिक निर्वाचनमा भाग लिन पाउने व्यवस्था छ। पार्टी समिति चुन्दा 33% महिला र 51% 45 वर्ष मुनिका युवा हुनुपर्ने प्रावधान राखिएको छ। अहिलेसम्म 35,500ले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिइसकेका छन्। सदस्यताका लागि 1.5 लाखले दिएको आवेदन रुजुको प्रक्रियामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। त्यस्तै 27,436 जना राष्ट्रिय स्वतन्त्र पार्टीका साधारण सदस्य बनिसकेका छन्। सरकारले चाहेमा आम किसानले भोग्नु परेको शास्ति र हैरानीलाई कसरी अन्त्य गर्न सक्दो रहेछ भन्ने कुरा यसपटकको धान रोपाइँ पूर्वको अवस्थाले पुष्टि गरेको छ। कृषि प्रधान देशको किसानले नै रासायनिक मल, युरिया, डिएपी र पोटास प्राप्त गर्न भोग्नु परेको सङ्घर्षका कथा आफैमा अत्यन्त पीडादायी हुने गर्दथे। मानो रोपेर मोरी उब्जाउने बेला अर्थात् असारे धान रोपाइँका समयमा मल प्राप्त गर्न देशैभरका किसानले सधैँ पसिना बगाउनु पर्दथ्यो। वर्तमान सरकारको रासायनिक मलको अभाव हुन नदिने नीतिलाई कार्यान्वयन गर्ने क्रममा गरेको निर्णयले यसपटक केही अभाव भए पनि हाहाकार भने भएन। विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मलको अभाव हुन नदिन निरन्तर गर्नुभएको निगरानी, समन्वयन, सहजीकरण र चासोले गर्दा वर्षौंदेखिको समस्या यसपटक दोहोरिन पाएन। विशेष गरी असारे धान रोपाइँका समयमा मल अभाव हुने नेपालको लागि दीर्घकालीन रोग हो। रासायनिक मल आयातका लागि स्वीकृत पाएका निकायले समय अगावै मल ल्याएर किसानले भने जति पाएकाले संघीय संसदमा यस सम्बन्धी आवाज कमै उठ्यो। मल सम्बन्धी कुरा जननिर्वाचित सर्वोच्च निकायमा उठान नभएको सम्भवतः पहिलो पटक हुन सक्छ। धमाधम रोपाइँ जारी रहँदा कहीँ कतै मलको अभाव भएको किसानले गुनासो गरेका छैनन्। किसानले आफूलाई पाएक पर्ने स्थानबाट आफूले चाहेको जति मल प्राप्त गरिरहेका छन्। उनीहरूका लागि समयमा मल, बिउ र प्राविधिक सहयोग पाउनु निकै खुसीको विषय हुन्। यी कुराहरू सहज उपलब्ध गराउनु सरकारको दायित्व नै हो। उसो त सरकारले यस वर्ष समयमै विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुर्याएर वर्षौंदेखिको समस्यालाई अन्त्य गरेको थियो। विद्यार्थी र किसानबाट सरकारले प्राप्त गरेको ऐतिहासिक स्याबासीलाई जोगाइराख्नु जरुरी छ। साल ट्रेडिङ कर्पोरेसनका प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठले भन्नुभयो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मल अभाव हुन नदिन निरन्तर राख्नु भएको चासो, अर्थ मन्त्रालयको सहयोग, कृषि मन्त्री, कृषि मन्त्रालयका सचिव र सहसचिवको ताकेता र समन्वयनले गर्दा यसपटक रासायनिक मलको समस्या हटेको हो। रासायनिक मल आयातका लागि स्वीकृति पाएका निकायमध्ये कर्पोरेसन पनि एक हो। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कर्पोरेसनलाई पहिलोपटक रासायनिक मल आयातका लागि स्वीकृति प्रदान गर्न सहयोग र समन्वयन गर्नुभएको थियो। यसपटक कहीँ कतै समस्या भए पनि हाहाकार हुने अवस्था भने आएन। सरकारबाट भएको यो पहल सकारात्मक रहेको किसानहरूको भनाइ छ। कास्कीको रूपा गाउँपालिका 3 पोल्याङ फेदीमा सवारी दुर्घटनामा परी सोमबार बिहान एकजनाको मृत्यु भएको छ। पोखराबाट लमजुङतर्फ आउँदै गरेको ग 1 ख 7686 नम्बरको यात्रुवाहक बस र लमजुङबाट पोखरातर्फ जाँदै गरेको ग 15 प 8483 नम्बरको मोटरसाइकल सोमबार बिहान 7:45 बजे पोल्याङ फेदीमा ठक्कर खाँदा दुर्घटना भएको हो। दुर्घटनामा परी मोटरसाइकलमा सवार लमजुङको मध्य नेपाल नगरपालिका 6 भोर्ले टारका अन्दाजी 23 वर्षीय विवेक विकको मृत्यु भएको छ। मोटरसाइकलमा सवार दिपेन्द्र विक गम्भीर घाइते भएका छन्। उनको गण्डकी अस्पताल पोखरामा उपचार भइरहेको छ। दुर्घटनापछि सख्त घाइते भएका दुवैजनालाई उपचारका लागि गण्डकी अस्पताल पोखरामा लगिएकोमा उपचारका क्रममा विवेकको निधन भएको कास्की प्रहरीले जनाएको छ। अर्का घाइते दिपेन्द्र विकको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। प्रहरीले बसका चालक विशाल गुरुङलाई नियन्त्रणमा लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारलाई धन्यवाद व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उहाँले मिटर ब्याजी विरुद्धको विधेयक संसदबाट पारित गराउन सफल भएकोमा सरकारलाई धन्यवाद दिनुभएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, सञ्चारकर्मी हुँदादेखि लडेको एउटा लडाईँलाई सार्थक बनाउने कार्यको एउटा सहयोगी बन्न पाएकोमा गौरवान्वित महसुस भएको छ। मिटर ब्याजी विरुद्धको लडाईँले टेलिभिजनबाट सदनसम्म ल्यायौं। मिटर ब्याजी विरुद्धको विधेयक संसदबाट पारित भएको छ। यसको सफल कार्यान्वयन होस्, पीडितलाई न्याय मिलोस्। धन्यवाद सरकार, उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी दिवंगत पत्नी स्वर्गीय सीता दाहालका बारेमा फेसबुकमा असंवेदनशील स्ट्याटस लेख्ने एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा बुटोल देवीनगरका शेरबहादुर राणा रहेका छन्। आइतबार पक्राउ परेका राणालाई काठमाडौँ ल्याउन लागि साइबर ब्युरोले जनाएको छ। प्रधानमन्त्री पत्नी दाहालका बारेमा सामाजिक सञ्जालमा असंवेदनशील पोस्ट राखेको पायौं। ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक पशुपति कुमार रायले भन्नुभयो, आज काठमाडौँ ल्याउँदैछौँ, त्यसपछि थप कुराहरू खुल्नेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद डीपी अर्याललाई म्यासेज मार्फत धम्की दिने एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा खोटाङको मजुवागढी रूपाकोट नगरपालिका 9 घर भई हाल काठमाडौँको बुढानीलकण्ठ बस्दै आएका 38 वर्षीय विजय कालीकोटे रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीका अनुसार असार 29 गते राति 1:26 बजे म्यासेज मार्फत धम्की दिएको भन्ने बेहोराको उजुरी प्राप्त भएपछि त्यसको भोलिपल्ट असार 30 गते एक व्यक्ति पक्राउ परेका हुन्। परिसरमा सोमबार आयोजित पत्रकार सम्मेलनमा एसएसपी कार्कीले कालीकोटेलाई काठमाडौँको कपनबाट पक्राउ गरिएको जानकारी दिनुभयो। उनी विरुद्ध थप अनुसन्धान भइरहेको एसएसपी कार्कीले बताउनुभयो। भक्तपुरको सूर्यविनायक नगरपालिका स्थित डोलेश्वर मन्दिरमा साउने सोमबारमा भक्तजनको भिड लागेको छ। साउने सोमबारको पूजाआजा गर्न आएका दर्शनार्थीका लागि सहज दर्शन गराउने व्यवस्था मन्दिर प्रशासनले मिलाएको थियो। सोमबारे मेलामा शिवोपासन व्रत पूजाआजा गर्नका लागि दर्शनार्थीहरू टाढा टाढाबाट आउने गर्छन्। मन्दिर संरक्षण समितिका अध्यक्ष धर्मराज बस्नेतका अनुसार मन्दिरमा बिहानैदेखि पूजा गर्न आउने दर्शनार्थीको भिड रहेको थियो। काठमाडौँ उपत्यकामा पशुपतिनाथ सहित गोकर्णेश्वर, सन्तानेश्वर, डोलेश्वर, किरातेश्वर, भालेश्वर सहित काभ्रे प्लाञ्चोकको सागा, तनहुँको देवघाट, म्याग्दीको गलेश्वर लगायतका शिवालयमा भक्तजनहरूको बिहानैदेखि भिडभाड रहेको थियो। वीर अस्पताल र राष्ट्रिय ट्रमा सेन्टरमा अबदेखि बहिरङ्ग सेवा ओपिडी बिहान 8 बजेदेखि सुरु भएको छ। यसअघि बिहान 9 बजेदेखि ओपिडी सेवा सञ्चालन हुँदै आएको थियो। वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले सहज सेवा दिने उद्देश्यले ओपिडी सेवा बिहान 8 बजेदेखि सुरु गरिएको जानकारी दिनुभयो। दुवै अस्पतालमा टिकटको समय बिहान 7 बजेदेखि अपराह्न 2:30 बजेसम्म निर्धारण गरिएको उहाँले बताउनुभयो। वीर अस्पतालमा शल्यक्रिया सेवा बिहान 8 बजेदेखि सुरु हुने अस्पतालले जनाएको छ। अस्पताल प्रशासनले सबै कर्मचारीको ई हाजिरी अनिवार्य गरिएको जनाएको छ। अस्पतालबाट दैनिक 3000 बिरामीले ओपिडी सेवा लिइरहेका छन्। ट्रमा सेन्टरका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बद्री रिजालले बिहान 8:15 बजेदेखि ओपिडी सेवा सुरु गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार ट्रमा सेन्टर अन्तर्गत रहेका सबै विभागमा बिहानैदेखि ओपिडी सेवा सुरु गरिएको छ। नेकपा एमाले छाडेर माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी प्रवेश गरेका डाक्टर रमेश ढकाल 2 वर्षमै राष्ट्रिय स्वतन्त्र पार्टीतिर लाग्नु भएको छ। उहाँले पार्टी परित्याग गरेर रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको हो। डाक्टर ढकाल राष्ट्रिय चिकित्सक सङ्घका संस्थापक महासचिव पनि हुनुहुन्छ। उहाँले आफू 3 महिना अघि नै राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भइसकेको बताउनु भएको छ। ढकालले अब कम्युनिस्ट पार्टीमा कहिले आबद्ध नरहने बताउँदै नयाँ वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रोजेको जानकारी दिनुभयो। एकीकृत समाजवादीमा हुँदा ढकालले तत्कालीन स्वास्थ्य मन्त्री द्वय विरोध खतिवडा र भवानी प्रसाद खापुङको स्वास्थ्य विज्ञ सल्लाहकारको रूपमा काम गरिसक्नु भएको छ। त्यसैगरी डाक्टर पुष्पमणि खनाल पनि एमाले परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने तयारीमा लाग्नु भएको छ। पर्वतमा रहेका पानीका मुहानमध्ये 40%मा दिशामा हुने जीवाणु इकोलीको मात्रा उच्च रहेको पाइएको छ। जिल्लाका 7 स्थानीय तहमा पुगेर नमुनाका रूपमा लिएका मुहानको पानी परीक्षण गर्दा 40% भन्दा बढी मुहानको पानीमा इकोली र कोलिफर्म रहेको पाइएको स्वास्थ्य कार्यालय पर्वतका निमित्त प्रमुख सन्तोष पौडेलले जानकारी दिनुभयो। इकोलीयुक्त पानी पिउँदा दिशाजन्य रोगहरूले महामारीको रूप लिन सक्ने पनि अवस्था आउँछ। यसबाट जोगिनका लागि उपभोक्ता स्वयंले पानीको शुद्धिकरणमा ध्यान दिनुपर्छ। यो बर्खाको बेलामा कोलिफर्म मात्र नभई अरू कारणले पनि पानी दूषित बनेको छ। यो जमिनमा भएको फोहोर बाढीले बगाउँदै पिउने पानीमा मिसाएको हुन्छ, जसमा धेरै प्रकारका संक्रमणको जोखिम रहेको हुन्छ। त्यसैले पानी राम्रोसँग उमालेर फिल्टर गरेर वा अन्य उपाय अपनाएर शुद्ध बनाएर पिउनुपर्छ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिका स्थायी घर भई काठमाडौँ बस्दै आएका एक 21 वर्षीय युवकको मोबाइलबाट प्रहरीले करिब 25 करोड रुपियाँ बराबरको क्रिप्टो कारोबार भएको फेला पारेको छ। प्रहरीले आश्विन भूषाल र उनको साथबाट बरामद भएको मोबाइलबाट यी तथ्य फेला पारेको छ। प्रहरीका अनुसार आश्विनले दुईवटा बाइनान्स आइडीबाट 2,24,79,900 र 23,51,54,798 नेपाली रुपियाँ बराबरको क्रिप्टो कारोबार गरेको भेटिएको छ। प्रहरीले उनको साथमा रहेको आइफोन र वान प्लस मोबाइल बरामद गरेको छ। अश्विनले युट्युब हेरेर मोबाइलमा क्रिप्टो कारोबार हुने बाइनान्सको एप्लिकेसन इन्स्टल गरेको बयान दिएका छन्। उनले विदेशी मुलुकका एक व्यक्तिले बाइनान्स आइडी दिएको र उनीले चलाएको बताएको प्रहरीको भनाइ छ। अश्विनले आफ्नो बाइनान्स आइडी प्रयोग गरे बापत रिचर्ड नाम गरेका ती विदेशी व्यक्तिले हालसम्म उनलाई ई सेवा र ब्याङ्क खातामा 20,000 रुपियाँसम्म पठाएको उल्लेख गरेका छन्। आश्विन विरुद्ध बिगो जफत, बिगोको 3 गुणासम्म जरिवाना वा 7 वर्षसम्म कैद सजाय मागसहित काठमाडौँ जिल्ला अदालतमा मुद्दा चलाइएको छ। नेपाली पब्जी टिम डिआरएस गेमिङले एक सातामै करिब 2 करोड 20 लाख रुपियाँ कमाएको छ। आइतबार सम्पन्न पब्जी मोबाइल वर्ल्ड इन्भिटेसन 2023मा डिआरएस गेमिङले यो पुरस्कार राशि जितेको हो। डिआरएस गेमिङले अल स्टार्स चरणको खेलमा तेस्रो हुँदै 90,000 अमेरिकी डलर अर्थात् करिब 1 करोड 18 लाख रुपियाँ जितेको थियो। त्यस्तै मेन टुर्नामेन्टमा 11औं स्थान र सहभागी पुरस्कार गरी कुल 77,500 अमेरिकी डलर अर्थात् 1 करोड 2 लाख रुपियाँ जितेको छ। मेन टुर्नामेन्टमा डिआरएस गेमिङले 18 खेलबाट 1 चिकन डिनर र 58 एनिमेसन पोइन्ट सहित कुल 93 पोइन्ट ल्याएको थियो। भ्याम्पायर ई स्पोर्ट्सले करिब 7 करोड 50 लाख रुपियाँ जितेको छ। भ्याम्पायर ई स्पोर्टले मेन टुर्नामेन्टमा 227 पोइन्ट ल्याएको थियो, जसमा 4 चिकन डिनर र 142 एलिमिनेसन पोइन्ट सामेल थिए। त्यस्तै दोस्रो स्थानमा रहेको एसटिआईको 138 पोइन्ट र तेस्रो स्थानमा रहेको गेमिङ ग्लाडिएटर्सको 121 पोइन्ट रहेको थियो। त्यस्तै 53 एलिमिनेसन सहित भ्याम्पायर ई स्पोर्ट्सका टोनी के मेन टुर्नामेन्टको मोस्ट भ्यालुएबल प्लेयर बनेर $10,000 जितेका छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। ट्विटरका मालिक एलन मस्कले विज्ञापनबाट हुने आम्दानी आधाले कम भएपछि नगद आम्दानीमा घाटा भएको बताएका छन्। एक ट्विटको जवाब दिने क्रममा मस्कले विज्ञापन राजस्वमा करिब 50% गिरावट आएको बताउँदै भनेका छन्, हाम्रो नगद प्रवाह अहिले पनि नकारात्मक छ। उनले थप केही काम गर्नका लागि पहिले नगद प्रवाहलाई सकारात्मक बनाउनु पर्ने बताएका छन्। टेस्ला र स्पेस एक्स जस्ता विख्यात कम्पनीका मालिक मस्कले ट्विटर खरिद गरेदेखि नै ट्विटरको स्थिति सम्हालिन सकेको छैन। उनले विज्ञापनदाता शीर्ष अधिकारीहरूलाई कम्पनीबाट हटाउने, कर्मचारी कटौती गर्ने, भेरिफाइड एकाउन्ट भनेर चिनिने निलो टिक मार्क पैसा तिरेपछि मात्रै पाउने लगायतका निर्णय गरेका थिए। सुधारको नाममा उनले गरेका विभिन्न निर्णयहरू आलोचित समेत भएका छन्। यही बीचमा ट्विटरको प्रतिस्पर्धीको रूपमा मेटा कम्पनीको थ्रेड्स आएको छ। असन्तुष्ट ट्विटर प्रयोगकर्ताहरू थ्रेड्समा आकर्षित भएका बेला मस्कले भने त्यसविरुद्ध कानुनी कारबाही थाल्ने चेतावनी दिएका छन्। पाकिस्तानको सिन्ध प्रान्तको राजधानी कराचीमा रहेको 150 वर्ष पुरानो हिन्दू मन्दिरलाई पुरानो र खतरनाक संरचना भन्दै भत्काइएको छ। मन्दिर भत्काइएपछि सो क्षेत्रमा बसोबास गर्ने हिन्दू समुदायका मानिसहरू समस्यामा परेका छन्। कराचीको सोल्जर बजारमा रहेको मारी माताको मन्दिरलाई प्रहरीको ठूलो संख्याको उपस्थितिमा बुलडोजरको सहायताले भत्काइएको थियो। यस क्षेत्रका हिन्दू मन्दिरहरूको हेरचाह गर्ने रामनाथ मिश्र महाराजाले भनेका छन्, उनीहरूले राति अबेरसम्म लगाएर मन्दिर भत्काए उनले भनेका छन्। अधिकारीले मन्दिरको बाहिरी पर्खाल र मुख्य गेटलाई अचुस्न राख्दा भित्रको सम्पूर्ण संरचना भत्काएको मिश्रले बताएका छन्। उनले करिब 150 वर्ष अघि मन्दिर निर्माण भएको र मन्दिरको आँगनमा खजना गाडिएको बताउँछन्। उनले 400 देखि 500 वर्ग गज क्षेत्रमा मन्दिर बनेको र वर्षौंदेखि मन्दिरको जग्गा कब्जा गर्ने प्रयास भइरहेको थियो। स्थानीय प्रहरी चौकीका एक वरिष्ठ प्रहरी अधिकारीले मन्दिरलाई अधिकारीहरूले खतरनाक संरचना घोषणा गरेकाले भत्काइएको बताएका छन्। उनले मन्दिर कराचीको मद्रासी हिन्दू समुदायले सञ्चालन गरेको र संरचना निकै पुरानो र खतरनाक भएकोमा उनीहरू सहमत भएको बताएका छन्। मन्दिर व्यवस्थापनले भारी हृदयले देवताका मूर्तिलाई सानो कोठामा सारेका छन्, ती अधिकारीले भनेका छन्। कुकुरसँग समुद्रमा फँसेका एक व्यक्तिको 2 महिनापछि उद्धार गरिएको छ। एक अस्ट्रेलियाली नाविक आफ्नो कुकुरसहित 2 महिना अघि समुद्रमा फँसेका थिए। टिम स्याडकले समुद्रको पानी पिएर र काँचो माछा खाएर आफ्नो पेट भरे। हालै 51 वर्षीय टिम र उनको कुकुरको उद्धार गरिएको छ। टिमको अवस्था स्थिर रहेको र अहिले उनको स्वास्थ्यमा सुधार भइरहेको चिकित्सकहरूले बताएका छन्। सिडनीमा बस्ने उनले अप्रिलमा आफ्नो कुकुर लिएर मेक्सिको छोडेर फ्रेन्च पोलिनेसिया गएका थिए। त्यसपछि प्रशान्त महासागरमा आएको आँधीका कारण उनको डुङ्गा बिग्रियो र उनी समुद्रमा फसे। टिमलाई हेलिकप्टरमा सवार एक टोलीले देख्यो, त्यसपछि उनलाई उद्धार गर्न सकिएको हो। नाइन न्युजलाई दिएको अन्तर्वार्तामा उनले आफ्नो सङ्घर्षबारे भनेका छन्, समुद्रमा फसेको दिन मेरा लागि निकै कठिन थियो। म अहिले आराम गरिरहेको छु र राम्रो खाना खाइरहेको छु, किनकि म लामो समयदेखि समुद्रमा फसेको थिएँ। मेरो स्वास्थ्य अहिले राम्रो छ। टिमले माछा मार्ने हुकले आफूलाई धेरै मद्दत गरेको बताएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।